एकजना देवीज्यूबाट एउटा प्रश्न प्राप्त भएको छ। प्रश्न निकै नै महत्त्वपूर्ण अनि सान्दर्भिक छ। कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार रहेको छ। गायत्री मन्त्र महिलाहरूले जप्न हुँदैन भनेर धेरै गुरुहरूले भन्नुभएको सुनेका छौँ, के यो सत्य हो र गुरुजी? त यस प्रकारको प्रश्न हामीलाई प्राप्त भएको छ कि गायत्री मन्त्र महिला वृन्दले जप्न हुन्छ कि हुँदैन भनेर। त आदरणीय महानुभाव, बडा कठिन प्रश्न प्राप्त भएको छ। यो प्रश्नको उत्तर दिनको लागि म आफै पनि अकमकाइरहेको छु, असहज महसुस गरिरहेको छु। किनभने यदि यो प्रश्नमाथि सही उत्तर दिउँ भने निन्दा र आलोचनाको पात्र भइने डर हुन्छ र यदि यो प्रश्नमाथि गलत उत्तर दिउँ भने शास्त्रको चरणमा अपराध हुने भय हुन्छ। त्यसकारणले गर्दाखेरि शास्त्रको चरणमा अपराध गरेर यमदण्डको भागी बन्नुभन्दा बरु केही लोकका सामान्य निन्दा चर्चा यो सहनु हितकारी हुन्छ भनेर महसुस गरेर म सन्त महापुरुषहरू र शास्त्रको वचनमा जे उल्लेख गरिएको छ आफूले जति बुझेको छु त्यति नै बताउन जाँदैछु, त्यहाँभन्दा धेरै बताउने मलाई अधिकार छैन यस विषयमा। प्रिय भक्त भागवत, अब आजकल त हामी गायत्री मन्त्र सबैतिर बजेको सुन्दछौँ। गाडीमा पनि गायत्री मन्त्रको धुन सुन्न पाइन्छ। बिहान बिहान रेडियो एफएमहरूबाट पनि गायत्री मन्त्रकै धुन बजाएर त्यो पनि विशेष गरी महिला गायिकाकै आवाजमा बजाएको हामी सुन्दछौँ र मोबाइलमा पनि रिङटोन्सहरूमा गायत्री मन्त्र गुन्जने गर्दछ। त यो के त ठिक हो? यस प्रकार गायत्री मन्त्र सुन्नु र विशेष महिला वृन्दले गायत्री मन्त्र उच्चारण गर्नु, गाउनु, यो अलि संवेदनशील प्रश्न, संवेदनशील उत्तर पनि। अब मैले कसैलाई लक्षित गरेर यसको उत्तर दिइरहेको छैन, मलाई माफ गर्नुहोला। विशेष गरी महिला वृन्दहरूले, देवी वर्गहरूले, मलाई थाहा छ निश्चित रूपले देवी वर्ग यो प्रश्नको उत्तर सुनिसकेपछि उहाँहरूलाई सायद चित्त दुख्न सक्छ होला। मेरो उद्देश्य महिलावृन्द देवी वर्गहरूको चित्त दुखाउने होइन, निराश गराउने होइन, तर पनि अब शास्त्रको वचन त नलुकाइकन भन्नुपर्ने हुन्छ। अझ विशेष गरी शास्त्रको वचन सामान्य व्यक्तिले तोडमोड गरेर भनेर भन्दा जो विशेष अझ प्रवचन दिने, व्यासमा बस्ने जो व्यक्तिहरूले तोडमोड गरेर भन्नुहुन्छ, यसबाट यमदण्डको भागी अझ ज्यादा बन्नु पर्दछ। किन भन्दा यो अख्तियार दुरुपयोगमै पर्दछ यो पनि। त्यस कारणले गर्दा बडा विचार पुर्याएर यसमा कार्य गर्नुपर्ने हुन्छ। मैले साधु सन्त उच्च कोटिका महापुरुषहरू शास्त्रको वचन श्रुति स्मृतिको प्रमाणबाट के सुनेको छु, के थाहा पाएको छु भन्दाखेरि गायत्री मन्त्र महिला वृन्दले जप गर्नुहुन्न। श्रुति स्मृति वेद शास्त्रमा गायत्री मन्त्रको जप गर्ने, उच्चारण गर्ने, कीर्तन गर्ने अधिकार नारी वर्गलाई दिएको छैन। अब यो भनेर मैले देवी वर्गलाई होच्याउन पनि खोजेको होइन अथवा मैले छुट्याउन पनि खोजेको होइन। निश्चित रूपले शास्त्रमा सबैलाई भगवानको भक्ति गर्ने, सबैलाई भगवत प्राप्तिको उत्तिकै अधिकार छ, मोक्ष प्राप्तिको बराबर हक सबैलाई। यतिसम्म कि यी तिर्यक योनिहरू, यी प्राणी पशुपक्षीहरूलाई पनि छ।
कसैलाई भगवत प्राप्तिको मार्गबाट वञ्चित गरिएको छैन। तर पनि वेदमा यस्ता केही अवस्थाहरू छन् जुन अवस्था अथवा जुन वस्तु सबैको लागि निर्दिष्ट छैन। वेद यस्तो एउटा ज्ञानको अथाह भण्डार हो जुन एउटाको लागि हुन सक्छ, अर्कोको लागि नहुन सक्छ। एकजनाको लागि सिफारिस गरिएको अर्कोको लागि सिफारिस नहुन सक्छ। र यो कुरा महान महान आचार्यहरूले मात्रै जान्नुहुन्छ र महान महान आचार्य महाजनहरूको उपदेश ग्रहण गरेर विशेष गरी गुरुको उपदेश अनुसार कार्य गर्नुपर्छ, अन्यथा शास्त्रको चरणमा अपराध हुन्छ। स्वयं श्रीकृष्ण भगवानले भगवद् गीतामा बताउनु भएको छ, यः शास्त्र विधिं उत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखं न पराम गतिम। 16.23। शास्त्रको मर्यादालाई उल्लङ्घन गरेर शास्त्र नमानेर मनोमानी ढङ्गले कार्य गर्ने व्यक्तिले न सिद्धि प्राप्त गर्दछ, न सुख प्राप्त गर्दछ, न परम गति नै प्राप्त गर्दछ। त्यसकारणले गर्दाखेरि शास्त्र अनुसार चल्नु यो सबैको लागि परम धर्म हो। जसरी देशको कानुन पालना गर्नु सबैको लागि उत्तिकै छ, अनिवार्य छ। देशको गण्यमान्य व्यक्ति भई, प्रसिद्ध सेलिब्रेटी भई, सारा 3 करोड व्यक्तिहरू जनताहरू मेरो फ्यान फलोअर छन् भन्दैमा कानुन उल्लङ्घन गरियो भनेदेखि निश्चित रूपले फन्दामा पर्न सकिन्छ। कानुन सबैको लागि बराबर हो। त्यसैगरी वेदशास्त्र भगवानको कानुन हो। शास्त्रलाई मिच्ने अधिकार कसैलाई पनि छैन। यदि कोही ब्राह्मणले पनि शास्त्रलाई मिच्नुहुन्छ भनेदेखि उहाँ पनि यमदण्डको भागी बन्नुहुन्छ। शास्त्रको आदेशलाई कहिले उल्लङ्घन गर्नुहुन्न। शास्त्रको आदेशलाई सम्मान गर्ने व्यक्तिले नै भगवानलाई प्राप्त गर्दछ। नमस्कार गर्नुपर्छ शास्त्रको आदेशलाई। त्यसकारणले शास्त्रको आदेशमा स्पष्ट बताइएको छ, गायत्री मन्त्र जप्ने अधिकार केवल द्विजहरूलाई मात्रै हुन्छ। द्विज भनेको के हो? जसको जन्म दुईचोटि भएको हुन्छ। जन्मना जायते शूद्र, संस्कार द्विज भवेत्। यो वेदमा बताइएको छ। जन्मदाखेरि यो संसारमा हामी सबै शूद्र भएर जन्मन्छौँ। वास्तवमा यो शूद्र भन्ने शब्द नराम्रो शब्द होइन जस्तो हामीहरू सोच्ने गर्दछौँ। गीतामा भगवानले के बताउनु भयो? चतुर्वर्ण्य मया सृष्टम गुण कर्म विभागशः, कि चार वर्णहरू मैले नै गुण र कर्मको आधारमा उत्पन्न गरेको, भगवानद्वारा नै उत्पन्न भएको कारणले गर्दा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी सबै पवित्र हुन्, यी समाजका पवित्र वर्ग हुन्। नाम शूद्र भएको भएर मानिसहरू आजकल हे यस्तो शूद्र भन्ने ह्यान त्यान भनेर भन्नुहुन्छ। केवल यो नाम मात्र यसो सुन्दाखेरि त्यस्तो लाग्ने, अन्यथा यो चारै वर्ण पवित्र, चारै वर्णले आफ्नो वर्ण अनुसार कर्तव्य गर्ने हो भनेदेखि भगवान श्रीकृष्ण प्रसन्न बन्नुहुन्छ र सबैले परम गति प्राप्त गर्न सक्नुहुन्छ। जस्तो ब्राह्मणले प्राप्त गर्नुहुन्छ, शूद्रले पनि प्राप्त गर्न सक्नुहुन्छ। सबैको लागि बराबर छ। केवल यो सामाजिक कर्तव्य जुन छ त्यो कर्तव्य विभाजन गरिएको हो। त्यसकारणले गर्दा प्रिय भक्त भागवत, जो द्विज हुनुहुन्न अर्थात् ब्राह्मण, क्षत्रिय र वैश्य, उहाँहरूलाई द्विज बन्ने अधिकार छ, तर शूद्रलाई र स्त्रीलाई द्विज बन्ने अधिकार छैन। यो वेदमा प्रदान गरेको, यो कुनै साधु सन्तले वा निर्दोष निताईले वा कुनै पण्डितजीले बनाउनु भएको नियम होइन। यो वेदको नियम हो, शास्त्रको नियम हो, भगवानको नियम हो। जसको उपनयन संस्कार भएको छ, उपनयन संस्कारद्वारा मात्रै वेदका यी मन्त्रहरू उच्चारण गर्ने अधिकार प्राप्त हुन्छ। अब आजकल के हुन थालेको छ, वेद जसले पनि पढ्नुहुन्छ, जहाँ पनि वेद पाठ भइरहेको हुन्छ, उपनयन संस्कार होस् नहोस् त्यो केही मतलब गरिएको हुँदैन। निश्चित रूपले शास्त्र पढ्ने, वेद पढ्ने, ज्ञान लिने यो इच्छालाई सम्मान गर्नुपर्छ। मैले भन्न यो खोजेको होइन कि शास्त्र पढ्नुहुन्न भनेर भन्न खोजे होइन, यो त राम्रो इच्छा हो, वास्तवमा यो त सम्माननीय छ। तर पनि जसरी यदि कोही व्यक्ति कुनै विषय पढ्न चाहन्छ भनेदेखि म्याथमेटिक्स, साइन्स, फिजिक्स अथवा जेसुकै, त्यसको लागि ऊ कलेजमा भर्ती हुनुपर्छ, एडमिसन लिनुपर्छ, उसले अधिकार प्राप्त गर्नुपर्छ, हैन? एउटा सिस्टम छ नि, कुनै पनि शिक्षा ग्रहण गर्नको लागि त्यसको लागि आधिकारिक सरकारद्वारा सम्बन्धन प्राप्त युनिभर्सिटी कलेजमै गएर त्यहाँबाट शिक्षकद्वारा, सरकारद्वारा मान्यता प्राप्त शिक्षकद्वारै फेरि पढ्नुपर्छ। यो होइन कि जसको सरकारी लाइसेन्स छैन त्यस्ता लाइसेन्स नभएका शिक्षकहरूबाट पढेर पछि हुँदैन। र युनिभर्सिटीको पनि लाइसेन्स हुनुपर्छ। जबकि संसारमा यो लाइसेन्सको व्यवस्था छ भनेदेखि भगवत राज्यमा पनि लाइसेन्सको व्यवस्था छ। त त्यो लाइसेन्सको व्यवस्था के हो भन्दाखेरि उपनयन संस्कार, यो जति पनि 16 संस्कारहरू छ यसको बारेमा विस्तृत हामी चर्चाहरू कुनै दिन गरौँला। तर यो संस्कारहरू भनेको लाइसेन्स प्रदान गर्दै जानु हो। जस्तै उपनयन संस्कारद्वारा यस्तो लाइसेन्स प्रदान गरिन्छ कि त्यो व्यक्तिलाई वेद पढ्ने अधिकार प्रदान गरिन्छ। लाइसेन्स भने अधिकार। अब तिमीले वेद पढ्न सक्छौ, वेदका श्रुति स्मृतिका श्लोकहरू अध्ययन गर्न सक्छौ, वैदिक यज्ञादि गर्न सक्दछौ आदि इत्यादि। त्यो भनेको अधिकार प्रदान गरेको। अब यदि कसैले अधिकार प्राप्त नगरिकन आफ्नै युनिभर्सिटी खोलेर आफ्नै मनोमानी ढङ्गले आफ्नै शास्त्र अनुसार यदि आचरण गर्दछ भने त फेरि यह शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतःमा गइहाल्छ। न सुखम न परम गतिम, न सुख प्राप्त न परम गति नै प्राप्त हुन्छ। किनभने मनोमानी ढङ्गले केही पनि गर्न हुँदैन, सम्पूर्ण कुरा प्रामाणिक हुनुपर्छ। त वैदिक व्यवस्था के छ भन्दाखेरि ब्राह्मण, ब्राह्मण कुल उत्पन्न, क्षत्रिय कुल उत्पन्न र वैश्य कुल उत्पन्न, यी तीनजना द्विज मानिनुहुन्छ र यी तीनजनाले यज्ञोपवीत संस्कारद्वारा उपवीतम धारण गर्न पाउनुहुन्छ र यी तीन वर्गले वेद पढ्न पाउनुहुन्छ आचार्यको निर्देशन बमोजिम। आचार्यहरूले जुन जुन तरिकाले निर्देशन गर्नुहुन्छ त्यही अनुसार वेद अध्ययन गर्न पाउनुहुन्छ, त्यही अनुसार गायत्री मन्त्र जप्न पाउनुहुन्छ। र गायत्री मन्त्र पनि यस प्रकार पब्लिकली ठुल्ठुलो स्वरले गिटार बजाएर ड्रम बजाएर गाउने होइन। आजकल जुन भइरहेछ यो सबै शास्त्र विरुद्धको कार्य भइरहेछ। यसले संसारमा र समाजमा राम्रो गर्दैन, राम्रो गरिरहेको पनि छैन। एकजना महान आचार्यले गायत्री मन्त्रको विषयमा यही बताउँदै हुनुहुन्थ्यो कि गायत्री मन्त्र पब्लिकली जप्नुहुन्न र महिला वृन्दले जप्नुहुन्न। यो भन्दाखेरि उहाँको त्यो विचारमा धेरै कमेन्ट्स आयो, विशेष गरी धेरै मानिसहरूले कमेन्ट्स गरे, हे संसार कहाँबाट कहाँ पुगिसक्यो, हे गायत्री मन्त्र जस्तो मन्त्र पनि अहिले यस प्रकार लुकाएर राख्ने, यो सबै ब्राह्मणवाद हो, यो यस्तो हो, यो उस्तो हो। त यस्तो किसिमका विचारहरूले केही फाइदा दिँदैन। यो सबै राजनीतिक विचारहरू हो। हामी शास्त्रको नियम किन पालना गर्दछौँ भन्दाखेरि हामी भगवानको प्यारो हुनु छ, यमदण्डबाट बच्नु छ। व्यक्तिको विचारले हुनेवाला केही छैन, राजनीतिक विचारले हुनेवाला केही छैन। शास्त्रको विचार जे छ, महापुरुषहरूको विचार के छ, त्यो अनुसार चल्नु पर्दछ। किन भन्दा यमराजले त उहाँको न्यायालयले शास्त्रलाई नै पल्टाएर न्याय निसाफ गर्नुहुन्छ। यो होइन कि यो संसारमा व्यक्तिगत कसैको नियम, उसको नियम, उसको नियम हेरेर, उसको शास्त्र, उसको शास्त्र हेरेर त यमराजले न्याय निसाफ गर्नुहुन्न। यमराजको न्याय निसाफ यिनै शास्त्रहरूको नियम हेरेर हुन्छ। कसैले व्यक्तिगत आफैले बनाएको शास्त्र उसले अध्ययन गर्ला, आफ्नो पालना गर्ला, त्यसबाट यमदण्डबाट बच्न सकिन्न।
त्यस कारणले गर्दाखेरि आआफ्नो मनोमानी ढङ्गले कुनै पनि कार्य गर्नुहुन्न। मैले यति बुझेको महापुरुषहरूको मुखारविन्दबाट, शास्त्रबाट, कि जो द्विज हुनुहुन्न उहाँहरूले गायत्री मन्त्र जप्नुहुन्न, उहाँहरूले गायत्री मन्त्र सुन्नु पनि हुन्न, उहाँहरूले गायत्री मन्त्र गाउनुहुन्न। त्यस कारणले गर्दा जो नारी वर्ग हुनुहुन्छ, देवी वर्ग, देवी वर्गले गायत्री मन्त्र जप्नुहुन्न, किन भन्दा उहाँहरूको उपनयन संस्कार हुँदैन। र यो गायत्री मन्त्र सुटुक्क गुरुले कानमा किन प्रदान गर्नुहुन्छ? त्यसको कारण छ। पब्लिकली माइक फुक्न सक्नुहुन्थ्यो, सुटुक्क लगेर कानमा सुनाउनुहुन्छ। किन भन्दा यो गायत्री मन्त्रमा यस्ता कोडहरू हुन्छन् जुन कोड केवल त्यो उपनयन संस्कार भएका व्यक्तिहरूले मात्रै सुन्न मिल्छ र उहाँहरूले मात्रै उच्चारण गर्न मिल्छ, त्यो पनि उच्च स्वरले होइन। यदि उपनयन संस्कार नभएका व्यक्तिहरूले गायत्री मन्त्रको उच्चारण गर्नुभयो भनेदेखि त्यसबाट उल्टो साइड इफेक्ट पर्न सक्छ। अब कतिपयले फेरि भन्नुभयो म त कति वर्षदेखि गायत्री जप्छु, मलाई साइड इफेक्ट भएको छैन। मेन साइड इफेक्ट त यमराजजीले रेकर्ड गरेर राखिसक्नु भएको छ, शास्त्रको विरुद्ध काम गरेको भनेर। यहाँभन्दा ठुलो साइड इफेक्ट के चाहियो? शास्त्र विरुद्धको आचरण गर्ने व्यक्तिको रजिस्टर भइसकेको छ, समयको कुरो हो। त सिर्फ जसले द्विजत्व प्राप्त गर्नुभएको हुन्छ, यतिसम्म कि जो ब्राह्मण कुलमा जन्मिनु भएको हुन्छ, ब्राह्मण कुलमा जन्मिएकोले पनि तबसम्म गायत्री मन्त्र जप्न सक्नुहुन्न, पाउने गायत्री मन्त्र जप्ने अधिकार हुँदैन जबसम्म उहाँहरूको यज्ञोपवीत संस्कार हुँदैन, व्रतबन्ध हुँदैन। यो कुनै ख्याल ठट्टा गर्ने कुरा होइन। वेदका कतिपय मन्त्रहरू यस्ता छन् जुन मन्त्रहरू पब्लिक गर्न मिल्दैन। जस्तै ब्याङ्क एकाउन्ट पब्लिक की र प्राइभेट की हुन्छ। यदि कसैले प्राइभेट कीलाई पब्लिक गरिदियो भनेदेखि उसको ब्याङ्कको पैसा सबै उड्छ, उसलाई नोक्सान। जबकि एउटा ब्याङ्कमा प्राइभेट र पब्लिक हुन्छ कोड, पब्लिक की तपाईँले जसलाई नि बाँड्न सक्नुहुन्छ, जस्तै एकाउन्ट नम्बर जसलाई नि बाँड्न सक्नुहुन्छ, तपाईँलाई फाइदा हो। त्यसै गरी वेदमा कति मन्त्रहरू यस्ता छन् जुन मन्त्र एकदम प्राइभेट छन्, एकदम प्राइभेट। तब अहिले मान्छेहरूको चेतना एकदम निम्न कोटिको छ, त्यही भएर मानिसहरू नपाउनेले के पाए बोक्रेसित चपाए भने जस्तो वेदका सबै मन्त्रहरू अलिकति पनि विचार नगरिकन, अलिकति पनि त्यसमा केही अध्ययन नगरिकन, विशेष गुरुजनबाट कुनै किसिमको आशीर्वाद प्राप्त नगरिकन एकदम झ्याली पिटेको छ। This is not good. हैन, माफी चाहन्छु म सबैजनासँग, विशेष गरी यो एकदमै भन्नुपर्ने कुरा हो, यो भन्नै पर्ने कुरा हो। किन भन्दाखेरि हामीले धर्म गरिरहेका छौँ जस्तो देखिन्छ, तर हामीबाट पाप भइरहेको हुन सक्छ। आफू गर्छु के अरे, आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तो भइरहेको हुनसक्छ। ल मैले एकदम मन्त्र जपिरहेँ र म त एकदम शुद्ध भएँ भनेर सोचिरहेका हुन्छौँ, हुनसक्छ हामी नरकको यात्रातिर अगाडि बढिरहेका हुन सक्छौँ। सावधान रहनुपर्छ। संसारमा धेरै भुल भुलैया छ, धेरै भ्रान्तिहरू छ। विषय यस्तो भ्रान्तिहरू आर्य समाजीले ल्याएको थियो र एकचोटि मैले सुनेको के महापुरुषको मुखारविन्दबाट। यस्ता केही समाजमा यस्ता वर्गहरू आइरहन्छन् जसले साधुको भेष धारण गरेर, गुरुको भेष धारण गरेर शास्त्रको विरुद्धको आचरण सिकाउँदछन् मानिसहरूलाई। अनि मानिसहरू साधु सन्त भनेर विश्वास गरेर आँखा चिम्लेर गर्दछन् र नरकको भागी बन्दछन्। भइरहेको यही छ। धेरै समाजहरू छन् अहिले। ए तिमी ब्राह्मण बन्न पाएनौ, गायत्री जप्न पाएनौ, यहाँ हो हाम्रोमा गायत्री जप्न पाइन्छ, ब्राह्मण बन्न पाइन्छ। ब्राह्मण बनाएर बनाइने होइन, एक तरिकाले भन्नुपर्दा। अब हुन त यस विषयमा धेरै चर्चा गर्न सकिन्छ, धेरै। भगवद्गीतामा भगवानले के भन्नुभयो? चतुर्वर्ण्यम मया श्रेष्ठम गुण कर्म विभागशः, कि मैले चार वर्ण गुण र कर्मको आधारमा बनाएको हुँ। अब को व्यक्ति ब्राह्मण हो, को व्यक्ति ब्राह्मण होइन, को क्षेत्रीय हो, को क्षेत्रीय होइन भनेर यसमा कसले निर्णय गर्ने त? कसले सर्टिफाई गर्ने? आफैले आफैलाई म ब्राह्मण, म द्विज भएँ, अब मैले जनाइ लगाउँदा हुन्छ, अब मैले गायत्री जप्दा हुन्छ भनेर हिँड्छौँ भने त निश्चित रूपले यो त शास्त्र विरुद्ध भयो, यो त मनमानी भयो, यो त राम्रो होइन। त कसले जस्टिफाई गर्छ, कसले सर्टिफाई गर्छ? सरकारले, युनिभर्सिटीले दिएको सर्टिफिकेट मात्रै मान्य हुन्छ, आफैले प्रिन्ट गरेर साइन गरेको सर्टिफिकेट मान्य हुँदैन। त्यसैले शास्त्रमा यी सम्पूर्ण कुरा बताइएको छ कि कसले सर्टिफाई गर्छ, कसले गर्दैन, को द्विज हुन लायक छ, को द्विज हुन सक्दैन, कसको कर्तव्य के हो, कसको कर्तव्य के होइन, यो सबै कुरा शास्त्रमा ए टु जेड बताइएको छ। शास्त्र निष्णात आचार्य गुरुद्वारा नै यो शिक्षा ग्रहण गर्नुपर्दछ। शास्त्र निष्णात गुरु जो हुनुहुन्न, आफ्नै मनोमानी ढङ्गले कार्य गर्ने गुरु आचार्यको शरणमा पर्यो भने पनि बडा दुःख पाइन्छ, शास्त्र विरुद्धको कार्यमा लाग्नुपर्ने हुन्छ, त्यसले त आफै फसिने भइयो, हैन। त्यस कारणले गर्दा यदि समाजमा यस्तो किसिमको विचार आउँदछ कि गायत्री मन्त्र सबैले जप्न हुन्छ, जुनसुकै बेला जप्न नि हुन्छ, this is not good. School कलेजमा पनि गायत्री मन्त्रमा पिटी खेलाइरहेको हुन्छ। गायत्री मन्त्र कतिसम्म संवेदनशील मन्त्र हो भन्ने कुरा यदि व्यक्तिले बुझ्दछ, महान महान आचार्यहरूले बुझ्नुहुन्छ, त्यही भएर उहाँ चुप एकदम। एक इङ्ग्लिसमा भनाइ छ नि, where angel dare to go, fools deserve to dive. मैले सुनेको, जहाँ परीहरू जान डराउँछन्, मूर्खहरू हाम फाल्न अगाडि बढ्छन्। महान महान सन्त आचार्य शास्त्रज्ञ त्रिवेदी चतुर्वेदीहरू शास्त्रको रहस्य केलाउने महापुरुषहरू गायत्री मन्त्रलाई नमन गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ र एकदम एकदम मर्यादामा रहेर गायत्री मन्त्रको के गर्नुहुन्छ, उपासना गर्नुहुन्छ। तर आजकल पब्लिक यस्तो किसिमको भइरहेछ। त्यही भएर देवी वृन्दहरूले गायत्री मन्त्र जप्नुहुन्न भन्ने मैले सुनेको छु। अब म कसैलाई व्यक्तिगत आदेश दिनेवाला पनि होइन, उपदेश दिनेवाला पनि होइन। आफ्नो गुरु आचार्यबाटै यस विषयमा जानकारी प्राप्त गर्नुहोस्, शिक्षा लिनुहोस्। यसो गर्नुभयो भनेदेखि कल्याण हुन्छ,